Welcome to back new video. र आज नेक्स्ट डे, हाम्रो सिक्लेसको नेक्स्ट डे हो र म र साथीसँग मैले चाहिँ साथी त्यहाँ छ हिँड्दैछ। हामी चाहिँ अहिले चाहिँ माथिको भ्यू पोइन्ट जाँदैछौँ। टक्क लगाएर यहाँको देख्न सक्नुहुन्छ भ्यू चाहिँ बबाल सिक्लेसको गाउँ चाहिँ होइन, खतरा तरिकाले यहाँ बसेको छ यी टक्क। हामी चाहिँ अहिले माथि छौँ सिक्लेसको चाहिँ, यो तलको चाहिँ सिक्लेस गाउँ हो र हामी चाहिँ आज होमस्टेमा बसेको छौँ। होमस्टेको मान्छे चाहिँ एकदम फ्रेन्डली, एकदम फ्रेङ्क हुँदो रहेछ दाइ चाहिँ, आफ्नै परिवारमा बसे जस्तो फिल भयो अनि एकदम रमाइलो पनि भयो। राति चाहिँ अलिक धेरै कुरा गरिदियो, त्यो चाहिँ भिडियोमा ल्याउन सकिएन। अनि हिजो चाहिँ एकदम चिसो बढिरहेको थियो, आज चाहिँ एकदम चिसो चाहिँ कम छ। अब हामी चाहिँ उकालोतर्फ लाग्दैछौँ र अगाडिको चाहिँ टक्क सिन हेर्न सक्नुहुन्छ। उताको डाँडा गाडा यसो घरहरू यस्तो सबै एकै ठाउँमा हुँदा चाहिँ कस्तो राम्रो देखिने क्या हेर्न। माथि चाहिँ घाम लागिरहेछ र हामी चाहिँ अहिले भ्यू पोइन्टतर्फ जाँदैछौँ र बाटो चाहिँ यस्तो छ टक्क लाएर सिँढी नै सिँढी। अनि जस रमाइलो पनि भइरहेछ। हिजो आउँदा चाहिँ अलिकति दुःख पनि भयो किनकि बाइकहरू बाटोमा बिग्रियो। अब हामी चाहिँ पोखरातर्फ चाहिँ कसरी जाने भनेर चाहिँ त्यो कुरामा टेन्सनमा छौँ, किनकि हिजो चाहिँ टेन्सनले गर्दा भिडियो पनि बनाउन पाइएन कि कसरी हुन्छ सिक्लेस आऊ भन्नुभयो, त्यही भएर चाहिँ केही चाहिँ त्यस्तो भिडियो नै बनाउन पाइएन कि।
भ्लगमा हाल्न पर्ने क्या त्यो। घाम फर्किरहेको
त्यही भएर अब आजको दिन कस्तो हुन्छ, अब आजको चाहिँ भिडियो ल्याउने कोसिस गर्दछौँ किनकि चान्स पनि छैन छोड्नलाई चाहिँ। त्यही पनि अब यो ल्याउनु चाहिँ जारी गर्दछौँ हामीले, किनकि एउटा गुडनेस मेमोरी पनि बनाउन आयो बेला चाहिँ भनेर चाहिँ अब भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। अनि यहाँको चाहिँ अहिले यस्तो रहेछ,
पज गर्न एकछिन पज भन्छु।
त्यही हो। अहिले हिँड्दै हिँड्दै चाहिँ अहिले यहाँ सिक्लेस पार्कतर्फ आइसकेको छौँ भनेर आउँदैछौँ र तपाईँको चाहिँ सिक्लेस भिडियो हेर्न सक्नुहुन्छ, यहाँ साथीलाई देख्न सक्नुहुन्छ। भन्न त केही भयो के छ सिक्लेसको ठाउँ कस्तो छ, यहाँ बोर्ड पनि रहेछ, यता हेरेर भनौँ न दाजु, चिल छ।
ठाउँ चाहिँ एकदम एकदम अर्ग्यानिक चिल। हजुर आउनु सक्नुहुन्छ पोखराबाट मात्र 2.5 घन्टा।
मात्र 2.5 घन्टाको बाटो, तर एकदम अफरोडिङ छ है, फेरि गफ हान्ने जस्तो लाग्छ, तर आधी बाटो चाहिँ पिच छ, अरू चाहिँ लास्ट अफरोडिङ छ है। अलि अफरोडिङ हान्नु चाहिँ अलिक गाह्रै हुन्छ किनकि स्कुटरहरू पनि ल्याइरहेको डबल रोड त, तर गाह्रै पर्छ तर, किनकि हिजो पानी पनि परिरहेको थियो अनि रोड चाहिँ एकदम स्लिप हानिरहेको थियो कि।
यो पानी आएर नि हो क्या,
अनि तलको गाउँको भ्यू हेर्न सक्नुहुन्छ, जुमै हेर्नु न होइन। अनि त्यही हो, अब हामी चाहिँ पार्कतिर जाँदैछौँ। अलिक स्यास्या भयो एकदम, अलिअलि चिसो पनि भयो। अनि हामी उकालो नहिँदाखेरि चाहिँ स्यास्या पनि फिल भइरह। त्यही नै हो, सास फेर्न चाहिँ अलिक बोल्न गाह्रो हुने कि, सास अड्किएको जस्तो फिल हुने, त्यही नै हो। के अरे हिँड्न सजिलो छ,
हिँड्न कहाँ सजिलो यार।
स्यास्या भयो यार अहिले त, किनकि त्यो हिँड्दैन नि बानी भएर चाहिँ लास्ट स्यास्या भयो। घाम चाहिँ ठ्याक्कै माथि छ, ठ्याक्कै देख्न सक्नुहुन्छ। हामी चाहिँ त्यही हो, अब ट्रेकिङतर्फ चाहिँ लागिरहेछौँ। धेरै माथि जाँदैन, 1 घन्टाको बाटो जान्छ, त्यहाँ चाहिँ 1 घन्टा माथि चाहिँ एउटा भ्यू टावर भन्ने छ अरे, त्यहाँसम्म पुग्ने चाहिँ हाम्रो सोच छ। त्यही नै हो। अहिले चाहिँ यहाँ बोर्ड रहेछ, यहाँ पार्कमा जाने बोर्ड भनेर लेखेर आएको छ। अब यहाँ लगभग पार्क आइसक्यो, त्यही हो। हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ। सिक्लेसको पार्कमा चाहिँ आइसकेको छ होइन। सो अनि पार्कको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, बवाल छ पार्कको भिडियो चाहिँ। यता हिमाल हेर्नु न, आमा हिमालको असली लुक्स हेर्न लुक्स।
तर ढोटानको पाखा जस्तै छैन।
तर जस बब्बाल देखिँदो रहेछ क्या यहाँबाट हिमाल चाहिँ, तलबाट चाहिँ अलिक सानो सानो देखिरहेको थियो भने चाहिँ यहाँबाट चाहिँ बब्बाल ठुलो देख्दो रहेछ। अनि हामी पनि पहिलोचोटि आएको नि त यहाँ भिजिट गर्नलाई चाहिँ, त्यही भएर चाहिँ जस राम्रो लाग्यो अहिले चाहिँ, किनकि उताको हिमालको डाँडा चाहिँ ठुलो देखिरह, हामीले आँखाले ठुलो देखिरह, मोबाइलले चाहिँ 0.5 भएर सानो देखेको। त्यही नै हो। ओइ पौडी खेल्न त यहाँ। त्यही हो। अब भिडियो चाहिँ हेर्दै गर्नु होला, सर्ट सर्ट काटी काटी कट कट भएरमा है त।
डुबाउँछ यहाँ त म
हिँड्दै चाहिँ अहिले यहाँ चौतारामा आएछौँ। यहाँ चौतारामा चाहिँ पानी खानु डेन्जर खर भयो।
पानी खाइरहेन त।
अनि यो यताको भ्यू हेर्न सक्नुहुन्छ, यहाँ साथीले पानी खाँदैछ। यहाँको लोकल पानी कस्तो छ, बवाल। त्यही नै हो। अब हामी चाहिँ पानी खाएर फेरि हिँड्छौँ, के कस्तो हुन्छ बाटोतर्फ लाग्छौँ, कस्तो हुन्छ भिडियो टक्कै हेर्नु होला। बाटोतर्फ लाग्दैछौँ भ्यू पोइन्टतर्फ चाहिँ। अनि यहाँको चाहिँ जङ्गल रहेछ यस्तो होइन, अनि अगाडिको चाहिँ देख्न सक्नुहुन्छ टक्क।
टोड्की आइपुग्यो,
यो चाहिँ हाम्रो चाहिँ म्याग्दीको मालिका जाने जस्तो ठाउँ रहेछ यो चाहिँ, तर मान्छेहरू चाहिँ गएन, सायद हामी मात्र छ होला त्यो भ्यू पोइन्ट हेर्न जानलाई चाहिँ।
टोड्की आउँछ
आज शनिबार चाहिँ यस मान्छेहरू पनि निस्किँदो रहेछ यहाँ। आज आइतबार साँच्ची, शनिबार चाहिँ हिजो निस्किँदो रहेछ मान्छेहरू। अनि त्यही नै हो, अब हामी चाहिँ गन्तव्यतर्फ लाग्दैछौँ। अब पुगिन्छ कि पुग्दैन थाहा छैन, त्यही नै हो। 1.5 घन्टा जति लाग्छ होला हामीलाई समथिङ।
त्यही होला जस्तो छ। अब त्यही हेर्दै गर्नु होला के कस्तो हुन्छ। बाटोमा हामी हिँड्दैछौँ अहिले। याददासहरू चाहिँ म क्यामेरामा सुट गर्नेछु र यो क्यामेरामा सुट गरेको चाहिँ तपाईँहरूले हेरिदिनु होला। टक्क लाएर यहाँ बाटोतर्फ लाग्दैछौँ होइन। यहाँको चाहिँ टक्क भ्यू हेर्न सक्नुहुन्छ, पछाडिको भ्यू हिमाल बबाल छ कि बबाल ठुलो देखेर आमा हेर्नु यस्तो बबाल छ।
आज त मौसमले साथ दियो क्या। मौसमलाई त के मजा हुन्थ्यो र।
अब त्यही नै हो, अब पानी सानी खानु पऱ्यो होइन। त्यसपछि यहाँ धारो रहेछ, यस धारोको सुविधाहरू चाहिँ रहेछ यतातिर चाहिँ। पानीको चाहिँ टेन्सन नहीं कि, तर लास्ट चिसो आउने यार पानी। अस्ति पानी परेको र त्यसले गर्दाखेरि पनि वाइल चिसो आइरह। यस भ्यू हेर्न सक्नुहुन्छ, बबाल छ। साथी त्यहाँ हो होइन, कस्तो बबाल राम्रो क्वालिटी आउने कि यहाँ टक्कै हिमालको पछाडिको लाइट परेर। त्यही नै हो, चाहिँ सब भिडियो चाहिँ हेर्दै गर्नु होला। अब हामी चाहिँ त्यहाँको भ्यू पोइन्ट जान खोजिरहेको कस्तो हुन्छ। हामी फाइनल्ली अहिले चाहिँ यहाँ भ्यू पोइन्ट जानेतर्फ चाहिँ बाटोमा लाग्दैछौँ होइन। अनि यहाँ चाहिँ गोठहरू रहेछ, यो गोठहरू गोठ हो यिनीहरू चाहिँ। तर यो जङ्गलको बिचमा अब को आउँछ को बस्छ थाहा छैन। जस पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, एकदम बबाल दामी छ पछाडिको भ्यू चाहिँ। तर यहाँको बाटोहरू हेर्न सक्नुहुन्छ, यस्तो बबाल छ बाटोहरू चाहिँ होइन। साथी पनि चिट बाटोमा हिँडिरहेको। यो चाहिँ अगाडिको माथिको हिमाल, हामी यहाँ हिमालको माथि माथि हिँडे जस्तो फिल भइसकेको छ हामीलाई चाहिँ। सिक्लेसको जो ठाउँ चाहिँ बबाल छ, एकदम राम्रो छ। सिक्लेसको चाहिँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ। सिक्लेस पनि एकदम राम्रो छ, तर बाटो चाहिँ एकदम असहज छ। तर असहज दुःखको चाहिँ फाइदा ल्याउन सक्नुहुन्छ यहाँ आएर चाहिँ। त्यही नै हो। त्यस यहाँको हेर्नु न,
पुरी ट्रेक जान पनि सक्छौँ भोलि।
यहाँबाट कोरी ट्रिक पनि जाने अहिले चाहिँ धेरै जसो
बेलुका हिँड्न, बेलुका मुड चल्यो भने हिँड्छ क्या हामी होइन।
साथी यस जोस छ, तर जोसमा होस् चाहिँ के हुन्छ थाहा छैन। जोसमै होस् घुम्ने हो, तर गाह्रै छ कोरी ट्रेक त, यस्तो हिउँै हिउँ छ उतातिर। त्यही त हो नि कोरी ट्रेक। अब हामी चाहिँ लास्ट यो सिँढी सिँढी चाहिँ हिँड्दा हिँड्दै वाक्क पऱ्यो, तर भ्यू पोइन्ट चाहिँ आउँदै आएन कि भने। यस यतातिरको जङ्गल हेर्नु कस्तो रुखहरू चाहिँ सानो सानो हुँदो रहेछ, जङ्गलहरू चाहिँ जस बबाल छ। त्यही नै हो। धेरै समयपछि यो भ्लग बनाउँदा चाहिँ अलिकति असहज फिल चाहिँ हुँदो रहेछ। अरू केही छैन। यस लुक्स हेर्नु, हिमालको लुक्स जुमै हान्दैन। के भयो केटा, थाकिस् र?
पानीहरू भयो
पानी भर्खरै खाइन्छ नि पानी।
फेरि भयो
अब बिहान बिहान चाहिँ अलिकति चर्को खाएर पनि होला।
होइन क्या।
अनि पानी चाहिँ हिँडिरह हिँड्दै एउटा शरीर चाहिँ अलि हिट भइरहेको एकदम, त्यही भएर पनि होला। त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नु होला। गन्तव्यतर्फ लाग्दा चाहिँ राइजिङ डाँडामा आइसक्यो हम होइन। यहाँको चाहिँ बोर्ड पनि देख्न सक्नुहुन्छ, यता यता छ टक्क।
Come on.
हामी चाहिँ अब सर गइन्छ राइजिङ डाँडा। राइजिङ डाँडाबाट 100% थाहा कि बबाल लुक्स आउँछ भनेर मलाई चाहिँ 100% थाहा भइसक्यो।
केसिकी गा मेरो यो देश।
बबाल आउँछ यस यहाँ देख्न सक्नुहुन्छ यस अगाडिको चुच्चो पारामा। अब हेर्नु है कस्तो बबाल देख्छ भनेर। जस हिँड्न चाहिँ सकिराखेन, भ्यू पोइन्ट जानु भनेको अलिक गाह्रै होला जस्तो लाग्यो। तर राइजिङ डाँडाको भ्यू पनि हेर्नु न तपाईँहरूले कस्तो हुन्छ टक्क पारामा।
ए त भ्यू
राइजिङ डाँडो, राइजिङ डाँडो, oh my god, oh my god, looks, ओहो ओ हेर्नु, ओ my God,
यहाँ त भित्तै देखिन्छ त यार। आमा ओहो यार कुकुरको हड्डी छ यार।
हेर्न सक्नुहुन्छ, ओ my God, कस्तो बबाल भ्यू यार। धेरै माथि आयो भने त बबाल देख्दो रहेछ। अब भ्यू पोइन्ट त के जान्ने हो क्या, यहीँबाट देख्दो रहेछ।
ए यो
त्यही हो, यहाँको चाहिँ हड्डी पनि रहेछ, कसको हड्डी हो देख्न सक्नुहुन्छ हड्डी। यो गाईको कि गोरुको जस्तो छैन होइन।
साला कुकुरको होला क्या,
कुकुर यत्रो ठुलो हुन्छ, कुखुरा नि यत्रो हुन्छ, नचाहिएको
के अरे कुखुराको होला नि। ए नछौँ यार, मान्छे गर्न पनि सक्छ।
मान्छेको त कसरी हिँड्छ, सिँगै छ। हड्डी हेर्न सक्नुहुन्छ, अगाडि हिउँ हिमाल, राइजिङ डाँडा, हामी यहाँ छौँ, टक्क देख्न सक्नुहुन्छ।
यसो होला क्या, बाघले गेलेर खाला क्या।
हामी यहाँ छौँ र अगाडि हिमाल चाहिँ बबाल।
छिटै आइदिएर ऊ ताल छ त केटा यार।
हामी टक्क लाएर अब यहाँ हिमाल सिमालमा चाहिँ फोटोसोटो खिचेर चाहिँ अब टक्क गुराँस टिप्ने बाटोतर्फ लाग्दैछौँ।
पुग्नु पऱ्यो।
गुराँस चाहिँ तिम्रो छ होइन। अब टक्क लगाएर गुराँस टिप्न जान्छौँ हामी चाहिँ। यस पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, बबाल छ हिमाल चाहिँ है। अनि त्यही हो अब साथी हो, जा गुराँस टिप टक्क हामी चाहिँ अब गुराँस टिपेर होइन, अनि एउटा दुइटा फोटो सुट हान्नुपर्छ। गुराँस हाम्रो राष्ट्र हो, हाम्रो राष्ट्रलाई जोगाउनुपर्छ भने चाहिँ टक्क ओए यस्तो पारा आमामा हेर्न जङ्गलमा, हामी जङ्गलमा हिँड्दैछौँ अहिले जङ्गलमा।
ओए
अनि के हो गुराँस सुकिसकेको रहेछ क्या अहिले?
मोरिनी आसम मास
यो यता हो क्या यता हो? रुख भएको त यतै छ, यहाँ छ यी टक्क।
यहाँ त हो क्या खाते
हामी चाहिँ गुराँस नजिकै नजिकै रहेछ। यहाँ सेतो गुराँस पनि छ, माथि जाऊँ भनेछ तर माथि चाहिँ नजाने होला, यतैतिर।
गुराँस त यता पनि रहेछ त, यता अलि अगाडि त्यहाँ तैँले होला
खै कता? अब यहाँ यता हो क्या, यहाँ तलै छ गुराँस ट्याक्क। यहाँ गुराँस चाहिँ होइन, उही ए जङ्गलतिर गुराँस टिप्नु पर्ने हुन्छ हामीले र फोटो खिच्नु पर्ने हुन्छ। तर रुखमा ओ रुख त अप्ठ्यारो रहेछ नि त नि। त्यही हो, अब हामी चाहिँ गुराँस टिपिन्छ। लातो लातो साथ मोबाइल भिडियो बना,
चर्चा एउटा।
चढ्नु चढ्दैन फोहोरी हुन्छ कपडा। ल टक्क लाग्यो ज्याकेट साथ। टक्क लाएर हामी चाहिँ चस्मा लाएर चढिदिउँ र।
ए कस्तो अँधेरो देखिएको यार, तैँले त नि आउँदा देखिने हुन्छ म चाहिँ।
कति कालो देखिँदो रहेछ या चस्मा लाएर त। के यहाँ टक्क गुराँस कस्तो हाँगा भाँच्ने कि कस्तो?
अब क्यान त नि सबै सबै सायद नभाज्ने हो यो फुल चाहिँ, अर्कोचोटि फुल्दैन फेरि यस्तरी भाँचेपछि। तर के गर्नु यार, तर लास्ट चाहिँ यहाँ त अँधेरो देखियो केटा,
त्यसो भनेर हुन्न आज हामी पनि सिस्टममा चल्नुपर्ने हुन्छ।
किन यस्तो अँधेरो देखियो र यार?
भिडियो बनाउनु कस्तो बिज्जा बेची त हामी जस्तो रसेको भिडियो बनाएको भन्दाखेरि पनि टक्क लगाएर गुराँस हामीले यति टिप्यो होइन। चस्मा चाहिँ झराएको रहेछ, यसरी चस्मा झराएको रहेछ होइन। टक्क लगाएर हामीले गुराँस टिपिन्छ, यसलाई तल राम चस्मा पनि राख्छु म। अब यो हाँगो तान्न पऱ्यो कि।
गर्लफ्रेन्डलाई दिने होला नि त चस्मा, के अरे गुराँस।
ओ यो पाइन्छ क्या अहिले टक्क गुराँस यति यति बनाइयो हामीले। अझै कति छ होला, यता छ, यता आइज, यता यता हिँड्नै सकेन अझै के छ कि। ए यहाँ त मस्त रहेछ नि। ए माथि आऊ बाबु, टक्क लाएर यहाँ रहेछ। यति भए त पुग्यो हामीलाई, धेरै किन भाँच्नु पर्छ।
ए बुवा यो बाटो सकिन्छ त्यो पनि छ,
जस्तो गुराँस हिँड्मैदेखि त्यही मैले तल तल त्यो तल टिपिन्छ भनेको तपाईँ
धेरै नटिप
टिपाउँदै भयो।
छाड्दै।
यहाँ को आउँछ र मान्छे? गुराँस
गुराँस त खास टिप्ने होइन कि,
यो सिजन चाहिँ गुराँस टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ सर्ट।
यसरी हाँगा भाँच्ने होइन कि खास।
क्यामेरा त हातले लाग्यो जस्तो लाग्छ अहिले।
क्यामेरा हे यस्तो आउँछ यार दादाहरूलाई।
त्यही अब यति नै टिप्ने,
अँ हिँड,
म त रुख तल गुराँस लिएर आउँछु। हाम्रो यो तर यहाँ गुराँस होइन कस्तो यो सिजन जान लाग्यो कि यो सुकेको त।
त्यही हो पहिले फुल्यो होला नि त।
त्यही हो, म तलबाट गुराँस लिएर आउँछु होइन। अनि हामी चाहिँ फेरि सुट हान्नलाई जानुपर्ने हुन्छ गुराँस।
यहीँ बस केटा त, म गएँ घर।
ओके जाऊ।
ल
दादाले अब फेरि हिरो एन्ट्रीमा आउँछ कि चस्मा लाएर आउँछ कि दादा फेरि पुरा कालो चस्मा लाएर।
ल ल, अनमोल केसी लाइट
ओ ओए के हो यहाँ त डिस्कभरीमा हिँडे जस्तो फिल भयो त मलाई त।
म्यान भर्सेस वाइल्डको बियर हो कि के भन्ने?
त्यही ओहो अनि गुराँस देख्न सक्नुहुन्छ। अब माथि गएर गुराँस मिलाउँदा जाऊँ अब हामी आफ्नो गन्तव्यतर्फ। ओए गुराँस डाली गुराँस फुल टक्क गुराँस हेर्न सक्नुहुन्छ है। ए हामी चाहिँ यति गुराँस बनाइयो, माथि रुखमा पनि चढ्न परेन किनकि यहाँ मान्छेहरू त्यति बेसी नआएर,
ए यहीँ छ त, यस दामी छ त यार त्यहाँ यार।
चाहिँ
टिप केटा त्यो
यो एउटा मात्र सकिन्छ नि टिप्नु, सक्नु सकिन्छ, टिप्नु सकिन्न।
एउटा मात्र रहेछ यार यहाँ यार, स्या बस छाड्दै छाड्दै।
टक्क यहाँ यता हिमालको भ्यू र हाम्रो गुराँस हेर्न सक्नुहुन्छ टक्क यो
आमामामा
पिस पारामा। ल जाऊँ हामी आफ्नो गन्तव्यतर्फ।
दाजु यो हेरेपछि त माया भाउजू फ्लाइट हो नि त। अनि
हो त नि, अनि यस्तो हेर्न फेरि कस्तो हिरो जस्तो फिल भएन भनेको। जाऊँ म यताबाट जाऊँ। अब हामी चाहिँ त्यही हो, फोटो हान्न जान्छौँ यहाँ जङ्गलतर्फ हिँडिरहेछौँ होइन।
यो खोला नाला जङ्गल
ए उस टिकटक बनाउँला नि त अनि। ओए हामी फाइनल्ली अघिको ठाउँमा आइयो होइन। र अगाडि चाहिँ हिमाल चाहिँ बबाल देख्यो, हिमाल देखा नि, हिमाल जुम हान्न। त्यही हो, अब छोड्दै जुम हान्न मिलाउनु जान्नु। ओए कस्तो काँडै काँडा रहेछ। अब हामी यस्तो पारामा छिर्छौँ र त्यही हो, हामी चाहिँ राइजिङ डाँडाको भ्यू पोइन्टमा यसरी देख्न सक्नुहुन्छ। यता हिमाल, यता गुराँस र हाम्रो चाहिँ हिमाल नजिकै नजिकै काखमा बसे जस्तै भइरह। त्यही नै हो, अरू भिडियो चाहिँ हेर्दै गर्नु होला। बन्द गर।
यो कस्तम घाँस जस्तो देखियो यार मान्छे यार, घाँस होस् क्या त।
घाँस होइन नि, गुराँस हो नि। म यहाँ गुराँस जस्तो मान्छे देखाएँ यस्तो गुराँस जस्तो मान्छे, चस्मा, गोल्डन चस्मा।
ए कहाँबाट आएकोस् त? नेपालबाट आएकोस्?
म यार अहिले चाहिँ विश्व टुर हान्दैछु अहिले चाहिँ होइन।
केमा?
त्यो भएर चाहिँ अहिले चाहिँ कता हो मलाई थाहा छैन, यो ठाउँ कहाँ हो। म त स्वर्गमा जस्तो फिल भइरहेको मलाई।
यसो इङ्ग्लिसमा हान्दैन त हाम्रो यहाँ इन्टरनेसनल भ्युवर्सले पनि,
सरी सरी दादा, इङ्ग्लिस आउँदैन मलाई, सरी, बेइज्जत नगर्नु।
इन्टरनेसनल भ्युवरहरू पनि आउनुहुन्छ यहाँ।
टक्क लाएर हेर्न सक्नुहुन्छ त्यही हो हिमालको भ्यू। र चस्मा कस्तो झरेको यार,
हेन्सम जस्तो जेम्सी जस्तो देखियो त, जेम्सी
बन्द गर क्या अब।
जेम्सी पोखरा।
के अरे झोलामा छ मेरो, के अरे झोलामा छ जग्स। बन्द गरिदिएको भयो, छोडिदिए, बन्द गर क्या।
पोज दिएर त फोटो खिच्छु, पोज दिएन राम्रो राम्रो। अरू गुराँसको पोज दिएन हातै छेकियो क्या हिमाल। आहा फोटो खिच्छु क्या साईको।
छोडेको भिडियो बनाऊँ गाइस, छोड। चाहिँ राइजिङ डाँडा छोडेर चाहिँ अब हामी आफ्नो बसोबासतर्फ लाग्छौँ र हामी खाना खान्छौँ। अनि फेरि अब हामी पोखरा चल्लिक छान्नुपर्छ होइन। अनि हाम्रो अगाडि चाहिँ देख्न सक्नुहुन्छ लाली गुराँस, नेपालको राष्ट्रिय फुल। र हामी चाहिँ अहिले राइजिङ डाँडाबाट चाहिँ होइन अब निस्किन्छौँ।
वडा नम्बर 9
यहाँको भ्यू पनि एकदम राम्रो रहेछ। अनि यहाँको चाहिँ सिक्लिस वडा नम्बर 9 के अरे लामा थरका आमा समूहद्वारा निर्माण के निर्मित रे। टक्क लाएर चाहिँ यहाँ पानी चाहिँ के बिग्रिरहेको रहेछ धारा चाहिँ। अनि त्यही हो, अब हामी आफ्नो गन्तव्यतर्फ लाग्छौँ। अब हेर्न सक्नुहुन्छ लाली गुराँस मेरो अगाडि देखिराख्नु भएकै छ। अनि जस राम्रो छ यतातिरको सिक्लेस चाहिँ जस भ्यू गर्नु सक्नुहुन्छ, एकदम बवाल छ यतातिरको चाहिँ। अब हामी जान्छौँ किनकि मोबाइलमा चार्ज पनि छैन र मोबाइलमा जम्मा 10-15% चार्ज छ होला। अब त्यही नै हो, अब बाँकी भिडियो हेर्दै गर्नु होला, बाटोतर्फको पनि भिडियो आउँछ। त्यही हो, फेरि आफ्नै सानमा छन् है। फेरि यहाँ गीत सुन्न सक्नुहुन्छ दाजुको चाहिँ, म पछि पछि हिँडेर
ずっと輝いていた。ありがとうに変わる言葉ずっと探してたんだ。一生そばに いたら一生そばにいて一生離れないように
गीत सुन्नु है, मजा आएन मलाई गीत सुन्दा।
いつもそうダメだほどけない
यो तलको चाहिँ अघि हामी आएको पार्क हो, चाहिँ सिक्लेस पार्क हो उहाँ तलको।
だけを
अब हामी चाहिँ चल्दैछौँ। यहाँ साथीहरू गीत सुन्न सक्नुहुन्छ एक्लै पागल पारामा।
離さないから。भुँडी बनाएको तै त हावा काट यार।
त्यही नै गाइस, अब हामी चाहिँ अब घर आउन चाहिँ लगभग आधी घन्टा पुगिन्छ अब घर। त्यो चाहिँ हामी सिक्लेसको पार्कमा चाहिँ हामी बाटै बाटो हिँडिरहेको होइन। अहिले चाहिँ यता साइड साइड ऊ बाटो चाहिँ ऊ उता छ भने चाहिँ हामी साइड साइडबाट हिँडिरहेको छौँ। अनि जस लभली भाइबमा लभली तरिकाले दुई भाइ चट्ट बाटोमा भोग्ला कुकुर लिएर आउँ भन्ने चाहिँ सोचिरहेको थिएँ मैले। त्यही नै हो, अब यस भिडियो हेर्दै गर्नु होला, भिडियोलाई माया गर्दै माया देखाइदिनु होला, सिक्लेस हेर्नु होला। सिक्लेस कतिपयले हेर्नु भएन, मेरो भिडियोबाट हेर्नु होला। सिक्लेस ठाउँ राम्रो छ होइन, त्यही हो कुरा। पहिले चाहिँ हामी सिक्लेसबाट चाहिँ यो पार्किङ राखेको ठाउँमा चाहिँ जाँदैछौँ होइन। अब लगभग सिक्लेसबाट चाहिँ अब हामी घरतर्फ लाग्दैछौँ भनौँ। अब त्यही हो, तल पार्किङ छ, अब पार्किङमा गएर बाइक साइक झिकेर अब हामी चाहिँ निस्किन्छौँ। म र साथी चाहिँ त्यही नै हो। अब यस भिडियो चाहिँ अब जाँदातर्फको पनि भिडियो बन्छ, सब भिडियो चाहिँ बन्छ, टक्कै हेरिदिनु होला।